हेलो गाइस, तपाईँलाई नमस्कार।
Welcome छ हाम्रो ब्लगमा।
यो मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मसँग एउटा मेरो मित्र छ, लाइफ गार्ड, जो चाहिँ हामी सँगै यहाँ एउटै बिल्डिङमा काम गर्छौँ।
लाइफ अब उहाँको
आज चाहिँ उहाँको
अन्तिम दिन।
अन्तिम दिन हो। जुन पहिला दाइ एउटा काम गर्नुहुन्थ्यो त्यो उसको ठाउँमा चाहिँ त्यो दाइ पहिला भ्याकेसनमा जानुभएको थियो जुनमा, होइन। त्यही भएर आज उहाँको चाहिँ लास्ट डे हो। अब हाम्रो भेटघाट पनि हुनेवाला खासै लाग्दैन, तर हुनु पनि सक्छ होइन, किनभने तपाईँ पनि अरू देशमा बस्नुहुन्छ, त्यो म पनि अरू देशमै बस्छु। कन्ट्याक्ट पनि छँदैछ हामीसँग, सो भेटवार्ता गरौँला नि है। अनि अब
मेरो चाहिँ अब लोकेसन चाहिँ ग्रान्ड हयातमा हालिरहेको छ।
ओके,
लोकेसन चाहिँ डेन्जर छ, होटल चाहिँ सेभेन, अनि पुल पनि टन्नै छ त्यहाँ चाहिँ, दुई तिनवटा पुल छ। लास्टै डेन्जर लोकेसन छ त्यहाँ हालिरहेको छ। अब भोलिदेखि खै के हुन्छ, यता हुन्छ कि हुँदैन त्यो थाहा छैन।
सो तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यही भएर कहाँ खुसी हुने, म चाहिँ लास्टैदेखि चित्त दुखाएको छ मेरो चाहिँ, लास्टै दुखाएको छ चित्त।
किन त्यहाँ मतलब राम्रो छैन कि अब कस्तो? अब परदेशी जिन्दगी त्यस्तै हुन्छ साथी, अब हामीलाई अब जता पठाए पनि जानुपर्छ हामीले, होइन?
जानै पऱ्यो, त्यही भएर अब नै भन्न पनि सकिनँ। त्यही भएर त्यही लोकेसनमा गइरहेको।
ओके,
अब चाहिँ भोलिबाट हेरौँ अब के हुन्छ। त्यहाँ चाहिँ छ अलि पैसा पनि छ, सर्भिस चार्ज 100, टिप्स चाहिँ आउँदैन, सर्भिस चार्ज 100 रुपियाँ चाहिँ दिन्छु अरे, 100 दिरहम एक्स्ट्रा प्रत्येक महिना।
टिप्सहरू आउँछ होला मतलब प्रत्येक महिना। सो साथीहरू ठिकै रहेछ भने चाहिँ, किनभने अब प्रत्येक महिना तपाईँको स्यालेरी फाल्टै छ र अर्को सर्भिस चार्ज भनेको चाहिँ जस्तै अब काम गरेको बापतमा त्यो होटलको खुसीले चाहिँ दिने भयो। किनभने अब लाइफ गार्ड उहाँहरू चाहिँ सप्लायर हो नि त, किनभने उहाँबाट सप्लायर जाने, किन बाहिरको कम्पनी जाने हो त्यहाँ।
पुल चाहिँ ठुलो छ।
सो त्यही भएर उहाँहरूलाई चाहिँ म प्रत्येक महिनामा 100 दिराम गरेर, 100 दिराम भने चाहिँ नेपाल कति भयो, लगभग समथिङ 3700, 3600 जति भयो होइन। प्रत्येक महिना 3600 सर्भिस चार्ज आउने भयो त्यहाँदेखि, ठिकै हो। सो तपाईँको आज लास्ट दिन है।
लास्ट दिन आज मेरो।
अनि यहाँबाट केही तपाईँलाई यस्तो केही सर्टिफिकेटहरू पाउनुभयो या छैन कसैबाट thank you
केही दिएकै छैन, 3 महिना भयो केही दिएन यहाँदेखि,
केही पनि भनेन यिनीहरूले?
केही भनेन त्यो चाहिँ।
अब सायद तपाईँलाई तिनीहरूलाई केही भन्नु भएन होला, त्यो पनि हुनसक्छ होइन। अब
आज म्यानेजरै आएको थिएन, त्यही भएर चाहिँ
भनेपछि तपाईँ एकदम निराश हुनुहुन्छ आज।
निराश, लास्टै निराश। के लाइफ दाइमा काम
अब निराश त भएर भएन नि त होइन। अब निराश, अब हामीलाई जहाँ पठाए पनि हामीले काम गर्नुपर्छ साथीहरू, किनभने अब हामी एउटा परदेशी मान्छे भएको हुनाले अब जहाँ पनि गर्ने बाध्यता छ नि त हामीलाई। किनभने अब यता काम गर्न गएनौँ, अब काम गरेनौँ, झगडा गऱ्यौँ भने हाम्रो फेरि पैसा आउँदैन, अनि पैसा आएन भने हामी घर त ऋणहरू कसरी तिर्ने। अनि अर्को कुरा अब नेपालको हालत अहिले त्यस्तै छँदैछ, अब काम छैन भन्छन् सबैले। सो अब यहाँबाट हामीले झगडा गर्नु पनि भएन, मान्छे पनि अब कुट्नु भएन।
भएन।
सो त्यही भएर हामी बाध्यताले यहाँ हामीलाई जता खेलाउँछ हामी त्यतै जान्छौँ, किनभने हामीलाई बाध्यता छ, मजबुरी छ। अब आफ्नो देश जस्तो यहाँ हुँदैन विदेश भन्ने ठाउँमा। सो यस्तै छ साथीहरू, तपाईँहरू बुझ्नुहोला। सो त्यही भएर राम्रो काम गर्नु तपाईँहरू नेपालमा। अब हामी जस्तो बेरोजगारी नहुनु होइन। हाम्रो स्यालेरी कति चाहिँ हुन्छ, धेरैमा धेरै 2000, 2500 समथिङ 3000, धेरैमा धेरै 3000 3500 हुन्छ।
त्यही 80,000 70,000 नेपाली 70-80 हजारसम्म पुग्छ, के गर्नु त्यसले।
अब 80-90 हजार भनौँ न, 80-90 हजार जति पुग्छ स्यालेरी।
80-90।
सो त्यतिले केही पनि हुँदैन। अब अहिले तपाईँको एउटा नेपालमा केही किन्न जानुभयो भने, जस्तै अब तपाईँले एउटा अब चामलकै बोरा किन्नुभयो भने अब एउटा बोरालाई तपाईँले 2400मा पाउनुहुन्छ भने, सो भ्यालु छ त केही पैसाको नेपालमा? केही छैन नि। सो त्यही भएर हामीलाई यहाँ मजबुरी छ। र लाइक, सब्सक्राइब र कमेन्ट गर्नको लागि नभुल्नुहोला मेरो यो नयाँ गरिब भ्लगरमा च्यानलमा। सो तपाईँ के भन्न चाहनुहुन्छ भने भन्नु, अब आजको लास्ट दिन हो। सो
अब म चाहिँ अरू केही नभन्ने र तपाईँबाट अलविदा लिने आज चाहिँ है। मेरो चाहिँ अब टाइम पनि भइसक्यो, गाडी 10 बजेर 5 बजिसक्यो, गाडी आउने टाइम भइसक्यो, 3 मिनट बाँकी छ।
ओके, कति बज्यो?
ल तपाईँबाट पनि म बिदा लिन्छु।
सो ठिकै छ। अब तपाईँलाई मेरो के अरे मेरो सब्सक्राइबर र फ्रेन्ड्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आजको लागि त्यति नै, धेरै चाहिँ छैन।
सो ओके गाइज, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। सो let's meet to the another next video. Okay, thank you. ल साथी लक्ष्मणजी, नाइस टु मिट you. तपाईँसँग यत्रो दिन घुमफिर गरेकोमा धेरै राम्रो लागेको छ मलाई, खुसी पनि लागिरहेछ। सो अब माइन्ड नगर्नु, यदि मबाट केही गल्ती भएको छ भने, यदि मैले केही गलत तपाईँमाथि गरेको छु भने माफी गर्नु होला, sorry. So nice to meet you. फेरि फेरि भेटौँला अर्कोतिर। नम्बर छँदैछ मसँग, म कन्ट्याक्टमा रहन्छु तपाईँसँग है त। Okay, see you guys.
हुन्छ ल ल।